हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ भिजन रियाक्ट्सको एउटा नयाँ दमदार भिडियोमा। र आज एउटा मुभी एक्चुली 14 घन्टा भइसकेको छ साथी, ट्रेलर आएर बेहुली फ्रम मेघौली। ओके, बेहुली फ्रम मेघौलीको ट्रेलर आइसकेको छ। यसको टिजर ट्रेलर हेरेको थिएँ, यो केही हप्ता अगाडि सायद आएको थियो र मलाई टिजर ठिकठाकै लाग्यो थियो, बट हेरौँ ट्रेलर कस्तो छ। र ट्रेलर पनि लगभग 3 मिनटको रहेको छ। स्वस्तिमा खड्का, निश्चल बस्नेत, विजय र सिमरन यहाँको अब मेन लिड एक्टर हुनुहुन्छ। सो यस स्टार्ट गरौँ, 3 2 1 गो।
अब भ्रामरीले च्याप्प समात्या रहेछ पर नानीको अब यो महिनाभित्रै 30 वर्ष नकाट्दै जसरी पनि बिहे गर्नुपर्ने देखिन्छ।
अब अहिलेको जमानामा केटै नपाउनु त होइन भिनाजु, तर 30 पुगेकोलाई सबैभन्दा उत्तम उपाय भनेको यही।
तपाईहरुलाई केटा चाहिँ कत्रो चाहिने?
यहाँ सुन्नु न, त्यसै रिसाएर निक्लिनुहुन्छ यार।
खसी बोका किन्नलाई आओ र लामकानी कि मुर्रा कत्रो चाहियो भन्नलाई?
मुर्रा भनेको भैँसी हो।
नकरा।
गजेन्द्र छ त, हाम्रो जिल्ला इन्चार्जको छोरा, 2-3 दिनमा आउँछ पनि।
हाम्रो जमानामा लाजलाई महिला गहना भन्न चाहिँ छोड्नुपर्छ। अहिलेको समय भनेकै महिलाहरूकै त हो।
बस।
नलजाउनुहोस् मिनाजी। Happy married life to us Minaji.
कमसेकम एक दुई गुण त नमिलाएको भयो हुने। चिनामा सबै कुरा मिलेको देख्दा शङ्का गर्लान् नि फेरि।
ल नानी, चिना हेरियो, अचम्मको जोडी रहेछ तिमीहरूको। यति राम्रो चिना जुगौँमा भेटिन्छ।
फुर्सद छ तिमीसँग?
किन?
छौ भने होटल जाउँ मसँग।
लगन गाठो के छ खोइ सुटुक्कै जुराइदेऊ न आमै।
यदि बिहे गर्ने हो भने यही वैशाखमा हामीले खोजेको केटासँग बिहे गर्ने।
भेटाइदेऊ न मलाई।
म निरोज बाइकहरूसँग बिहा गर्न सक्दिनँ।
उसो भए म पनि तिमीहरूको बाउ हुन सक्दिनँ भनेर भन्न पाउँछु मैले?
पहिले कोर्ट म्यारेज त गरौँ।
देखिस् त कस्ता हुन्छन् मान्छे, तँभन्दा कम उमेरको केटी पाएर तँलाई छोडे।
ओ हेर्न कस्तो राम्रो हो यो। स्योर प्लास्टिक सर्जरी गरेको यसले। कहाँ त जस्तो नेचुरल ब्युटी हो र, हेर त।
प्रियङ्का चोपडा, हेरौँला कसरी गर्छन् तिनीहरूका कोर्ट म्यारेज। अरू नै केटीसँग बिहे गर्छु भनेर हिँडेको केटासँग कसरी बिहे हुन्छ तेरो?
के हो?
आज तेरो बिहे हो।
जबरजस्ती बिहे गर्नुहुन्छ?
कसले जबरजस्ती गरेछ?
म भाग्दिनँ है बाबा।
कोसँग भाग्छिस्? बिहेको साइड निस्किसक्यो। उता गजेन्द्रको परिवारले बिहेको तयारी गर्दैछन्।
मलाई अर्कै केटा मनपर्छ। को केटा हो फेरि? तपाईँले चिन्नुहुन्छ त। ए त्यो कोइराला केटो?
कोइराला होस् कि देउबा होस्, ओली नै भए पनि हुन्न।
बिहे गरेर के पाइन्छ बाबा? बच्चा पाउने प्रभु त एआईले गरी पुग्ने भइसक्यो, केटा पनि चाहिँदैन आजकल।
के बोले यस्तो?
सो यस ट्रेलर ठिक ठिक छ, यानि कि टिजर जस्तै छ। टिजरमा पनि लगभग यस्तै यस्तै फिल आएको थियो र ट्रेलर पनि एक्सपेक्टेड अनुसार त्यस्तै नै छ। कमेडी मुभी भएको छ र कमेडी मुभी नेपालमा चल्ने पनि गर्छ। निर्माता पनि स्वस्तिमा खड्का र निश्चल बस्नेत आफै नै हुनुहुन्छ र उहाँको टच पनि मुभीमा पक्कै पनि हुन्छ होला, एक्सपेक्टेसन राख्न सकिन्छ। घटस्थापनामा छ। सो यस फ्यामिलीसँग हेर्ने लायकको मुभी पक्कै पनि छ। सो यति नै हो मेरो ओपिनियन। अब मुभी आएपछि नै अरू कुरा गर्न सकिन्छ। सो यस तपाईँलाई यो मुभीको ट्रेलर कस्तो लाग्यो र तपाईँले मेरो ओपिनियन कस्तो लाग्यो कमेन्ट बक्समा सेयर गर्न अवश्य नबिर्सिनु होला। तबसम्मको लागि फेरि पनि अर्को भिडियोमा भेट्नेछु। See you soon. Bye.